टक्लाएर अब चाहिँ भात दुख्नुपर्ने हुन्छ। रुममा जाने भन्ने यस्तो प्लान छ कि हजुरहरूको भेषसँग कस्तो गाइज, म कति सानो छु भन्नु के भने धेरै होइन, म 5.6 इन्च हो भने अनि 5.5 इन्च देखिन्छु। हुन त सानो देखिन्छु गाइज, म सानो चाहिँ। मलाई मम्मीले इग्नोर गर्नुहुन्छ झन् दुनियाँले किन इग्नोर नगर्नु?
ल ल ल, शुभकामना शुभकामना, धेरै धेरै शुभकामना।
भुटेबाट खाने चलन छैन कि हाम्रो घरमा कि होइन, बुझ्नु भएन। अब पत्ता नगर्नु, अब यति बेला म देखिन्छ होला साइडमा। दसैँ लाग्यो, दसैँ लाग्ला लाग्ला जस्तो छ।
त्यही भएर हजुरहरू बिग्रेको भाषा भने सम्झाउनु पर्छ है guys।
So hi guys, welcome back to my new video. It's me Tirsana Magar र फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू डे न्यू भ्लगमा। र गाइज, म धेरै पछि उपस्थित भइसकेको छु हजुरहरूको अगाडि, गाली नगर्नु होला म, किनभने व्यस्तताको कारणले म भ्लग गरिरहेको थिइनँ। सो त्यही भएर अबदेखि चाहिँ म डेली कन्टिन्यू 8 मिनट होस् 7 मिनट होस् जति मिनट होस् म भ्लग पोस्ट गर्छु गर्छु गर्छु। त्यही हो गाइज, के भन्नु र मैले त बोल्ने आउँदिनँ, बिर्सिसकेँ क्या हो। होइन होइन होइन, यस्तो यस्तो हुँदैन, यस्तो हुँदैन, यस्तो हुँदैन। ल गाइज, अब एकछिनपछि भेटौँला। र मेन कुरा गाइज, मेरो रुम चेन्ज भएको छ। कसरी भन्दा हुलिया चेन्ज गर्दैछु मैले मेरो रुमको। हेर्ने हो, 1 2 3 गो। टक्क फिलहाल अहिले मैले यस्तो बनाइदिएछु है। यहाँ चाहिँ जमराहरू राख्नुभयो मम्मीले, त्यही हो। अनि यहाँ चाहिँ म अर्को जमरा।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
अनि गाइज, दसैँ लागिसक्यो साथीभाइहरू, तपाईँहरूलाई थाहा कि है, सबैलाई ह्याप्पी दसैँ भन्नु के भन्ने। अब म देखाउँछु तपाईँहरूलाई दसैँको इन्भाइरोमेन्ट कस्तो छ बाहिरतिर चढ लगाएर। अलिअलि दसैँ लाग्यो, दसैँ लाग्ला लाग्ला जस्तो छ। मैले चाहिँ भ्लग स्टार्ट गरिदिएँ आजबाट, डेली भ्लग। पत्तो जस पत्ता नस, म डेली भ्लग गर्छु, डेली गऱ्यो भने ल च्यालेन्ज है, च्यालेन्ज, ल च्यालेन्ज, ल च्यालेन्ज, ल अघि ल ल बाजे, ल ल बाजे, ल बाजे, ल यहाँनिर मैले बाजी ठोकेँ है गाइस, म डेली भ्लग गर्छु भनेर।
बाजी ल, सही सही बाजी बाजी के सबुत ल, सबुत छ है ल, चिमट न।
त्यही हो, अब म अघि डेली हाल्छु कि।
भोलि नि हुनु पर्यो, पर्सि हुनु पर्यो।
ल ल गाइस, अब चाहिँ म टक्क फेस स्किन केयर गर्नु पर्यो। अब मान्छे बनाएर त्यस्तै हो, त्यही पनि अब स्किन हल्का हल्का होइन। ल गाइस, मुख धोएँ मैले चाहिँ। अनि त्यही हो गाइस, मैले चाहिँ एलो हर्बलको चाहिँ उयो गर्छु नि त, स्किन केयर गर्छु, हजुरहरूले पनि गर्नु भनेर सजेस्ट गर्छु, किनभने राम्रो छ है। त्यही हो गाइस, मैले चाहिँ मैले किनेको थिएँ दसैँ अफर भएर किने, कति धेरै, कति 4700 पनि कति परेको थियो मेरो सामानहरूलाई चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, यति नै हो। यतिलाई त्यतिकै धेरै, यति धेरै पैसा के भन्नु के भन्ने, धेरै त होइन, त्यही पनि धेरै भनौँ के भनौँ। अनि त्यसपछि त्यही हो, हजुरले पनि युज गर्न सक्नुहुन्छ, एकदम राम्रो छ, मलाई त राम्रो लाग्यो। सो that's why त्यही हो गाइज। अब चाहिँ स्किन केयर गरौँ, बिहान बिहान मुख धोइसकेपछि त अनि त्यसपछि घर काम पनि गर्नुपर्ने हुन्छ। फर्स्टमा स्किन केयर, त्यसपछि घरको काम, होइन त साथीहरू। त्यही हो गाइज, हजुरले नि किन्नु है, सजेस्ट गर्छु, राम्रो छ केटीहरूले स्पेसल्ली। हुन त केटाहरूले पनि गर्नुहुन्छ तर सबैले यो, तर मेरो गाइज स्किन टोन चाहिँ ओइली छ, that's why त्यही भएर यो चाहिँ मेरो ओइली स्किनको प्रोडक्टहरू हो। अब चाहिँ टक्लाएर स्टार्ट गरौँ है त। सो यस गाइज, अनि मैले चाहिँ फर्स्टमा चाहिँ यो एलो हर्बलको फेस वास युज गर्छु। फेस वास म अब डेली भ्लग गर्छु गाइज, हरेक कुरा देखाउनु पर्यो तपाईँहरूलाई होइन र, त्यही त हो। एन्ड then फर्स्टमा लाग्छु म यो चाहिँ डार्क सर्कलहरूमा लाउने हो, यो हेर्न सक्नुहुन्छ हजुरहरूले, यसरी लगाउँछु मैले। मोइस्चराइजर है, टक्लाएर देख्न सक्नुहुन्छ। रहेछ हजुरहरूलाई सबै इन्फर्मेसन गरिरहन्छु। अब भ्लगमा अलिक मजाले एक्टिभ हुनु पऱ्यो कि गाइज, यसरी त भएन नि त। युट्युब च्यानल खोलिसकेपछि त कमसेकम अलिकति हुन्छ नि त, अब मजाले अब भ्लग गर्ने छोडिरहनु भएन, त्यो थाहा छ मलाई। त्यही पनि के बानी धेरै बिग्रेछ मेरो। र अबदेखि म I swear शपथ भोलि पनि गर्छु, पर्सि नै गर्छु, निगर्छु गर्छु। त्यही हो गाइज, आजको भ्लग चाहिँ भोलि जान्छ अनि भोलिको भ्लग चाहिँ पर्सि जान्छ, त्यसरी नै हो। अब त्यही हो, अरू त के भन्नु र टक्क। अब मैले मोइस्चराइजर लगाएँ, मोइस्चराइजर लगाइसकेपछि सनस्क्रिन। ल गाइज, अहिले चाहिँ मेरो फेस यस्तो देखिरहेछ, अब त्यही नै हो। टक्क लगाएर स्किन केयर गरिसकेपछि घरको काम गर्नुपर्ने हुन्छ। अब चाहिँ जाऊँ भाँडा माझ्न। मेरो फाइनल लुक चाहिँ यो छ थोपडाको। अनि त्यही साथीहरू, अनि लुक येल्लो हर्बल चाहिँ हजुरहरूले मजाले चाहिँ प्रोडक्टहरू चाहिँ किनेर लगाउन सक्नुहुन्छ है। त्यही हो, अरू केहीले युज नगरेर, के अरे युज भन्दा सरी चुज नगरे पनि येल्लो हर्बललाई चाहिँ मजाले चुज गर्न सक्नुहुन्छ हजुरहरूले। त्यही हो है। ल गाइज, अब जाऊँ आफ्नो कामतिर लागौँ। ल साथीहरू, मेरो मम्मी चाहिँ पूजा गरिरहनु भयो टक्क यहाँ। हेलो भन्नु, धेरै पछि नै, after long time no see.
Ram Ram Ram. ओए पूजा त मैले दिनदिनै गर्छु, आफ्टर लङ टाइम यसमा नगर्दा
मैले भनेको के, मैले भ्लग लङ टाइम गरेको भनेको, मम्मी त पूजा त डेली गर्नुहुन्छ नि, मैले पो देखान्न, मैले पो भ्लग गर्दिनँ होइन र। त्यही साथीहरू, पत्याउनुहुन्छ अबदेखि म डेली भ्लग गर्छु, पत्याउनुहुन्छ?
प्रसाद खान आउनु।
पत्याउनुहुन्छ किनकि किनभने इग्नोर गर्ने ठाउँकै ठाउँ मलाई भाइ। भन्नु छिटो, डेली भ्लग गर्छु भने पत्याउनुहुन्छ अब? हाँ कि पत्याउनुहुन्न? के त बोल्नु हो, नबोल्ने हो? ल ल ठिक छ, नबोल्नु। अहिले आएर इग्नोर गर्नु मलाई, यस्ता हामीले इग्नोर गर्छन् मलाई गाइज घरमा, यस्तो ठाउँकै ठाउँ खुले आम। मलाई मम्मीले इग्नोर गर्नुहुन्छ झन् दुनियाँले किन इग्नोर नगरोस् कि मलाई।
ल ल ल, शुभकामना शुभकामना, धेरै धेरै शुभकामना। भ्लग
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
मैले अस्ति नैदेखि सुरु गर सुरु गर सुरु गर भनिरहेको थिएँ, बल्ल स्टार्ट गर्न लाग्छ। ए के गर्ने यो मुडी मान्छेहरू यस्तै हो।
अबदेखि चाहिँ म डेली गर्दैछु भ्लग, त्यही हो, लेखेर राख्नु होला, आजको डेट दिन लेखेर राख्नु गाइज, त्यही हो। अब म बर्तन माझ्छु, बर्तन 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 गाइज, अब बर्तन माझौँ। अब यति बेला मोड देखिन्छ, अब बर्तन माझौँ। 1 2 3 go. Me in as a person.
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
यो आउनु गाइज, म चाहिँ भाँडा माझ्न। ल गाइज, मैले चाहिँ भाँडा माझेर फिनिस गरिसकेँ। अनि अब साँझको भात त निकाल्नै पऱ्यो। हाम्रो चाहिँ भुटे भात खाने चलन छैन क्या हाम्रो घरमा कि होइन, बुझ्नु भएन। अब भुटे भातलाई चाहिँ निकालिदिन्छु गाइज। भुटे भातलाई चाहिँ होइन कि बासी भात, लाइक साँझको भात, उब्रेको भात यसलाई निकालिसकेपछि, किनभने यसलाई फाल्नु हुन्न कि, don't waste our rice. English मिल्यो कि तर हान्नु चाहिँ हाने। आयो कैसे कैसे लोग रहते हैं। अनि यसलाई चाहिँ पखाल्ने टक्क हिलाउने, म त पखाल्न। अनि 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 यसमा चाहिँ भात बस्नुपर्ने हुन्छ, भात लिएर आउँछु म, यसमा चामल लिएर आउँछु।
प्राइभेट राख्नु भयो नि, नराख्नु है, लाइक घट्छ कि के पुऱ्याउने सपनामा हो।
राम्रो राम्रो त्यो साथीहरूको उडाउने होइन, के त मजाले उडाएको छ नि। आइफोन बनाए पनि झन् धेरै लाइक आउँछ, राम्रो हुन्छ। अब के गर्छ गाइस, भयो आउँछ।
फेरि छैन मेरो।
मैले चामल ल्याइसकेँ है,
देख्नु मलाई कसरी गाली गर्नुहुन्छ।
आफ्नो भाइले गाली लगाएर कसलाई गर्ने हो र?
म प्यारो
त्यही भएर ए हजुर
गाइस, जा पढ्न जा अब।
हाम्रो त इक्जाम छ, इक्जाम।
पढ पढ बच्चा लोग होइन नि। टक्लाएर अब चाहिँ भात डुस्नु पर्ने हुन्छ। कति नाची भन्नु होला गाइज, भैलो आइरहेछ। म चाहिँ भैलो पनि नाच पनि सिकेको छैन। टक्क लाएर रुम्पा जाने भन्ने जस्तो प्लान छ कि हजुरहरूको तिर्सनाको। सो त्यही भएर चाहिँ मैले चाहिँ न नाच सिकेको छु न नाच सिकाएको छु बच्चा बच्चाहरूलाई, नत्र हाम्रो जहिले तुरुन्तपुरको टिम हुन्थ्यो होइन। मैले सिकाउँथेँ एज अ डान्सर नि, मैले सिकाउँथेँ सरलाई होइन। एज अ डान्सर त नभनौँ है, नाचै सिकाउँछु त्यति हो। यसको सिप्पी कहाँ गयो हौ मम्मी? यसको ढक्कनको कहाँ सिट्टी? यहाँ रहेछ। यसको टाउको सिट्टी यतै कति खसेर मैले उठाइन कि अस्ति चाहिँ छन्लाई। अब डोस्छु म। गाइज म कति सानो छु भनेर के भन्ने, धेरै होइन, म 5.6 इन्च हो भने के भने 5.5 इन्च पत्याउनुहुन्छ म त्यत्रो छु भनेर देखिन्छु। हुन त सानो देखिन्छु के छन्दै, सानै बच्चै बच्चा रे, कुनै एङ्गलबाट पनि देखिन्न। र म पुगिसकेँ अस्ति साउनमा पुरै 18 वर्ष पुरा पुगेर 19 भने के भन्नु, सरी सरी सरी, माफ माफ। म कति वर्ष, म 17 पुरा पुगेर 18 महिने नागरिकताको जन्मदर्ताको अनुसार नागरिकता बनिसक्यो मेरो। र रियलमा खासमा म 64 साल हो, घटाएर मेरो 65 बनाइदिनु भएको छ। त्यही भएर चाहिँ म अहिले चाहिँ फिलहाल 17 वर्ष पुरा पुगेर 18 हिँड्दैछु र रियलको अनुसार 64 सालको अनुसार 18 वर्ष पुरा पुगेर 19 हिँड्दैछु। हस् त नमस्ते। ल मैले भात डुसिसकेँ, अब एकछिनपछि भेटौँ, धेरै लङ भयो जस्तो छ भिडियो। सो यस गाइज, अनि हामीहरू चाहिँ अब जाँदै हामी चन्द्रौटा टक्क आएर अनि मम्मी म भएर काम छ आज धेरै नै। ल साथीहरू जाम। र मेरो चाहिँ थपाङ जाने क्यान्सल भयो, म जाँदिनँ, मेरो मुड अफ भयो। सो त्यही भएर चाहिँ अब त्यस्तै भयो साथीहरू, जाम ल ल ल जाम साथीहरू, अब चन्द्रौटा जाम ढिला नगरिकन। र मैले आज हल्का हल्का मेकअप गरेको भन्नु होला होइन, न न न न मेकअप होइन गाइज, यो सनस्क्रिन हो, त्यही हो। एलो हर्बलको चाहिँ मैले टक्क सनस्क्रिन लगाएको थिएँ, त्यही हो। अनि अलिअलि हल्का त लगाइहाल्छौँ नि होइन, छोरी मान्छे भएपछि अलिकति लिपस्टिकहरू लाइक त लाउनै पर्ने हुन्छ होइन। ल गाइज अब जाऊँ। ल गाइज यहाँ चाहिँ हाम्रो मम्मीहरूको पार्टी चलिरह र म यहाँ छु। अब फेरि चन्द्रौटा जाने हो। म चाहिँ उता गएर मम्मीले यहीँ छोड्न आएको थिएँ, म अघि न चन्द्रौटा जाने भनेर। अब चन्द्रौटा काम छ, अब चन्द्रौटा गइन्छ, आइन्छ ओरिन्छ। यहाँ चाहिँ रमाइलो छ जे होस्। म चाहिँ यहाँ फोटो खिच्दा खिच्दा मर्न लागिसकेँ। ल गाइज अब चाहिँ हामीहरू जाँदै हौँ टक्क लाएर चन्द्रौटा। अनि आजको पार्टी कस्तो भयो?
एकदम बब्बाल भयो।
के के खाएको? के के खाएको?
आज के होइन, भात खाइयो, मासु खाइयो,
अनि एबाट एक्लै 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 हिँड्यो कि।
खाइयो।
ल गाइज जाऊँ अब चन्द्रौटा सिधै। सो यस गाइज, अनि म चाहिँ घर आएँ, नुहाइधुवाइ गरेँ, सुतेँ उरेँ बसेँ, त्यस्तै भयो भ्लग। चन्द्रनगरमा केही देखाउनु पाएन, ब्याट्री पनि ब्याट्री पनि ब्याट्री नै भयो। गएँ मम्मीहरूको फोटोसोटो खिचेँ, अनि फोटोसोटो खिचिसकेपछि त्यस्तै मेरो कपाल कालो त्यस्तै छ। त्यही guys, thank you for watching this video, peace out. मन परेमा लाइक गरिदिनु होला, मन नपरे पनि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। त्यही हो गाइज, अब भेटौँला, see you in the next video, bye bye, peace out.